भ्रष्टाचार न्यूनीकरण तथा सुशासन प्रवर्धनका लागि सार्वजनिक निकायहरू सक्रिय भएका छन्। अर्घाखाँची जिल्लाका कार्यालयहरूमा सुधारका कार्यहरू अगाडि बढाएसँगै सेवाग्राहीहरूले शास्ति झेल्नु नपरेको र छिटो एवं छरितो तरिकाले कार्य भइरहेको छ। अर्घाखाँचीबाट मुक्तिनाथ भुसालले तयार पारेको यो एक रिपोर्ट।
भ्रष्टाचार न्यूनीकरण तथा सुशासन प्रवर्धनका लागि जिल्ला स्थित सार्वजनिक निकायहरू यति बेला सक्रिय बनेका छन्। कुनै पनि असल कार्यको सुरुवात आफैबाट गर्नुपर्छ भन्दै जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले केही सुधारका कार्यहरू अगाडि बढाएसँगै अन्य कार्यालयहरूमा पनि यसको लहर बढ्दै गएको छ। राजपत्राङ्कित द्वितीय श्रेणीको प्रमुख जिल्ला अधिकारी र राजपत्राङ्कित तृतीय श्रेणीका दुईजना सहायक प्रमुख रहेको अर्घाखाँचीमा विगतको तुलनाभन्दा हालका दिनहरूमा छिटो छरितो काम हुने गरेको सेवाग्राहीहरूको भनाइ छ।
जिल्ला प्रशासन कार्यालयमा पहिलाको भन्दा तपाईँको धेरै सुधार भएको छ। हेल्प डेस्कहरू राखिएको छ। तपाईँको अब चाहिँ नागरिकता बनाउन आउने, राहदानी बनाउन आउने, कति शुल्क लाग्ने, कस्तो प्रकारको काम कहाँबाट बन्ने भन्ने कुरा चाहिँ अहिले तपाईँको बोर्डै राखिएको छ, यहाँ जिल्ला प्रशासन कार्यालयमा देखिएको छ। र पहिला आउने बेलामा केही कुराहरू अब तपाईँको यो नागरिक बडापत्रमा लेखे तापनि त्यस्तो सर्वसुलभ तरिकाले काम भएको जस्तो लाग्दैन। अहिले यो 2-4 महिनामा अहिले यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि पहिलाको जस्तो चाहिँ 2-4 घन्टा बस्न पर्ने अवस्था चाहिँ छैन।
कार्यालयमा पहिला पनि काम भिसरा समुदाय हामी अलिक नजिक भएको कारणले गर्दा पहिला पनि हाम्रो सहजै थियो र अहिले पनि त्यसमा फरक मात्रै के पऱ्यो भने अहिले कुन ठाउँमा राजस्व कति लाग्ने भन्ने कुरा बाहिर त्यो लेनलाई जस्तै लेखेको अवस्था छ र एउटा भर्याङमुनि चाहिँ सोधपुछ कक्ष चाहिँ त्यहाँ हेल्प डेस्क त्यहाँ राखिएको रहेछ। अनि कति नम्बरमा के काम भनेर सोद्धा उहाँले बताइदिनु रहेछ। त्यसपछि पहिलाभन्दा धेरै 20% फरक भएको देखिन्छ।
जिल्लामा 44औं प्रमुख जिल्ला अधिकारीको रूपमा रहनुभएका प्रेमलाल लामिछानेले कर्मचारीहरूले दत्त चित्तका साथ आफ्नो कर्तव्य पूरा गर्ने हो भने नागरिकलाई सहज मात्र नभई सरकारले लिएका समृद्धिका सपनाहरू समेत पूरा हुने बताउनु भएको छ।
अब अरूलाई अनुरोध गर्ने, अरूलाई सुझाव दिने, अरूलाई निर्देशन दिने, अनुगमन गर्ने निकाय चाहिँ पहिला आफू नमुना हुनपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसो भएर पहिले त्यो कुराहरूको चाहिँ सुशासनको सेवा प्रवाहको प्रभावकारिता पहिला चाहिँ जिल्ला प्रशासन कार्यालयमा नै नमुना चाहिँ कार्यालयको रूपमा चाहिँ रहनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही हिसाबले मेरो चाहिँ प्राथमिकता भनेको पहिला जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सेवालाई थप चुस्त दुरुस्त पारदर्शी गुणस्तरीय किफायती र प्रभावकारी बनाउने। दोस्रो, जिल्ला स्थित अन्य सरकारी निकायहरूबाट पनि सेवा प्रवाह सुशासन विकासमा कामहरूलाई त्यो छिटो छरितो बिना ढिला सुस्ती प्रभावकारी ढङ्गले नागरिक मैत्री सेवाग्राही मैत्री बनाउन चाहिँ मैले आवश्यक सहयोग समन्वय अनुगमन मैले मेरो पदीय जिम्मेवारी जे गर्नुपर्ने त्यो गर्ने हो।
अर्घाखाँचीका धेरैजसो सरकारी सार्वजनिक निकायहरूमा पुग्दा म भ्रष्टाचार गर्दिन लगायतका ब्यानरहरूसहित सूचना अधिकारीको परिचय सार्वजनिक गरिएको छ। राज्यले लिएको शून्य भ्रष्टाचार नीतिलाई कार्यान्वयन गर्न गराउन नागरिक र सार्वजनिक निकायका प्रमुखहरू बीचमा अन्तर्क्रिया कार्यक्रमहरू हुनुको साथै कार्यालयबाट उपलब्ध हुने सेवाहरू डिजिटल नागरिक बडापत्रबाट जो कोहीले बुझ्न सक्दछन्। यसको साथै निशुल्क पिउने पानी, सुत्केरी सेवाग्राहीलाई बच्चा सुताउने डाँडीसहित स्तनपान कक्ष, अपाङ्गताका लागि ऱ्याम्प सहितको भवन, फ्री इन्टरनेट, निशुल्क निवेदन लेखनमा सहयोग, टोल फ्री नम्बर आदि कार्यहरूले दिनौं तीव्रता लिँदै गएको छ। सङ्घीय संरचनामा तीनवटै सरकार अर्थात् सङ्घ, प्रदेश र स्थानीय तह बीच समन्वय गर्न नेपाल सरकार मातहत प्रमुख निकायको रूपमा रहेको जिल्ला प्रशासन कार्यालयले तदारुकता देखाउने हो भने यसको प्रभाव सिङ्गो जिल्लालाई पर्दछ भन्ने उदाहरणका लागि अर्घाखाँची जिल्लालाई लिन सकिन्छ। मुक्तिनाथ भुसाल, नेपाल टेलिभिजन, अर्घाखाँची।